अहिले भइरहेको यो अध्यादेशको मार्फत देश लुट्ने खालको जुन काम भइरहेको छ, यसको विरुद्धमा कसरी जान सकिन्छ भन्ने पनि पार्टीले सोच पराइरहेको छ। अहिले अध्यादेश हेर्दाखेरि त अध्यादेश जस्तो देखिन्छ, तर यसले के गर्यो भन्दा तपाईँहरूलाई मैले एउटा उदाहरण दिन चाहन्छु। यो अध्यादेशले चाहिँ हाम्रो नेपालमा भएको भ्रष्टाचार, कालाबजारी ऐनलाई तोडमोड गर्यो। 20% भन्दा बढी नाफा खान नपाउने कालाबजारी ऐन थियो, त्यो ऐन चाहिँ लागू नगर्ने भन्ने नीति ल्याउने बित्तिकै सिमेन्टी बजारमा सिमेन्ट 500 रुपियाँ बोराको सिमेन्ट अहिले 850 रुपियाँ बोरा पुगेको छ। यो मैले एउटा उदाहरण दिएको। यस्ता महँगीका थुप्रै उदाहरणहरू दिन सकिन्छ। यसरी महँगी बढाएर जनताको ढाड भाँच्ने काम जुन सरकारले गरिरहेको छ, मुठीभर व्यक्तिहरू, मुठीभर व्यापारीहरूको लागि यो सरकार लागि परेको हुनाले यसको विरुद्धमा हामी जानुपर्छ भन्ने हामी लागिरहेको छ। यसका लागि हामी तयार छौँ। अर्कोतर्फ भूमिहीन किसानहरूलाई जग्गा दिनुपर्छ, घरबास बनाउनुपर्छ भनेर संविधानले व्यवस्था गरेको छ। एकपटकलाई घरबास गर्नको जमिन दिने भन्ने संविधानमा व्यवस्था गरेको छ। त्यसमाथि चढेर जङ्गलभित्रका जमिनहरू, निकुञ्जका जमिनहरू, जङ्गल सीमामा रहेका जमिनहरू सरकारको नाममा ल्याएर त्यो जग्गालाई चाहिँ व्यक्ति र समूहहरू र त्यसै गरी उद्योगहरूको नाममा दिने खालको खेल भइरहेको छ भने अर्कोतर्फ उद्योग सञ्चालन गर्न नसक्नेहरूले हदबन्दीभन्दा बढी जग्गा भए पनि त्यो जग्गा बेच्न पाउने भन्ने सहजता ल्याएर पुरानै त्यो गिरिबन्धु टी स्टेटको जुन जग्गा प्लटिङ गर्ने काम भएको थियो, त्यो प्लटिङलाई वैध बनाउने काम जो भइरहेको छ, यसको विरुद्धमा हामी सङ्घर्षमा जान पनि तयार हुनुपर्छ भन्ने तयारीमा हामी बैठकमा अहिले यो एजेन्डा पनि हामी उठाइरहेका छौँ। यिनै एजेन्डाहरूलाई तयार गरेर हामी आगामी बैठकमा जाने तयारीमा हाम्रो बैठक अहिले पनि जारी छ। बैठक समापन भएपछि मैले यसका आधिकारिक निर्णयहरू तपाईँहरूलाई जानकारी गराउनेछु।